नेपालमा अस्ट्रेलियाभन्दा अलिकति पहिला नै एउटा कुरा विकास भएको रहेछ, जुन कुराले गर्दा नेपाली जनताहरूलाई सहज भइरहेको रहेछ। त्यो कुरा के होला तपाईँलाई अनुमान गर्नुहोस् त। खासै धेरै ठुलो कुरा त के होइन, तर चाहिँ अस्ट्रेलियामा यो कुरालाई ठुलो बनाइएको छ। राइड सेयर एपहरूमा जसरी पठाओ, इनड्राइभ, उबर लगायतका एपहरू नेपालमा चढ्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँले क्यास पैसा, नकद पैसा तिर्न सक्ने व्यवस्था छ नेपालमा भने चाहिँ अस्ट्रेलियामा त्यस्तो व्यवस्था थिएन। अब अस्ट्रेलियामा उबर भन्ने एपले चाहिँ गत 16 जुलाईदेखि चाहिँ अब क्यासमा पनि तपाईँले पैसा पे गर्न पाउनुहुन्छ भनेर चाहिँ त्यस्तो सुविधा निकालेको छ। तर त्यस्तो सुविधा पाउनको लागि तपाईँले चाहिँ जहाँ चढ्दै हुनुहुन्छ त्यो चढाउने ड्राइभरले चाहिँ यो मैले चाहिँ क्यास लिन सक्छु, मसँग पनि खुल्ला पैसाहरू छ भनेर चाहिँ एप्रुभ गर्नुपर्ने हुन्छ। अन्यथा चाहिँ तपाईँको भाडा $50 होला, तपाईँले चाहिँ $100 दिनुभयो, तपाईँलाई $50 फिर्ता आएन भने चाहिँ भोलि तपाईँहरूलाई समस्या पर्न सक्छ। तसर्थ भाडाका कुराहरू पनि यस्ता समस्याहरू नआओस् भन्नको लागि तपाईँको चाहिँ भाडामा समस्या देखियो भने त्यस्तै टर्म्स एन्ड कन्डिसनहरू लागू हुनेछ र ब्याङ्कबाट नै पैसा काट्न सकिनेछ भनेर चाहिँ उबरले जनाएको छ। यसरी नगदमै पैसा दिँदाखेरि अन्तर्राष्ट्रिय यात्रुहरूदेखि लिएर स्थानीय व्यक्तिहरूलाई समेत ठुलो सहजता पुग्ने बताइएको छ, किनभने मान्छेहरूले दैनिक रूपमा घर खर्च चलाउनको लागि क्यास पैसा नै प्रयोग गरिराख्ने एउटा चाहिँ प्रक्षेपण गरिएको छ। तसर्थ त्यही अनुरूप चाहिँ अब उबरले पनि क्यास लिन सुरु गरेको बुझिएको छ। यद्यपि क्विन्सल्यान्डमा भने यो सुविधा लागू छैन, त्यो बाहेक सिडनी लगायत सिडनीका पनि केही ठाउँहरूमा चाहिँ लागू नहुने भनेर चाहिँ ठाउँ निश्चित तोकिएको छ। त्यो विषयमा चाहिँ तपाईँले उबर एप खोलेर पनि हेर्न सक्नुहुनेछ र चाहिँ तपाईँले पनि अब क्यासमा काम गर्नुभएको थियो भने चाहिँ अब उबरमा तपाईँले सक्नुहुनेछ। उबर प्रयोग गरेर एउटा चाहिँ उबरमा पनि तपाईँले धेरै जसो ग्रोसरीमा पैसा खर्च गर्दै हुनुहुन्थ्यो भने अब पैसा तिर्नको लागि उबर पनि तयार भइसकेको छ। अस्ट्रेलियाको हरेक सूचना तथा गतिविधिहरू सबैभन्दा पहिला थाहा पाउनको लागि अस्पाली टिभीलाई फलो गर्न नबिर्सनु होला। तपाईँको आफ्नै साथी म विजय र जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।